अब अर्को लास्ट टपिक हाइड्रोलोजीको कुरा गर्ने हो भने ग्राउन्ड वाटर हाइड्रोलोजी भनेर। अब ग्राउन्ड वाटर हाइड्रोलोजीमा चाहिँ के के पढ्ने त, यसमा पनि यति मात्रै राखेको छ। त्यो भएपछि ग्राउन्ड वाटर हाइड्रोलोजी भनेको चाहिँ सुरुमा चाहिँ यसको सब सर्फेसमा हुने क्लासिफिकेसन, क्लासिफिकेसन भनेको जोन अफ एरिएसन र जोन अफ सेचुरेसनको बारेमा थोरै हेर्नु पर्यो। जोन अफ एरिएसनमा चाहिँ हामीले अझै फर्दर कसरी क्लासिफाई गरेका छौँ, प्लान्ट रुट जोन, त्यसपछि इन्टरमिडिएट जोन, त्यसपछि फेरि क्यापिलरी जोन, त्यसरी डिभाइड गर्छौँ। त्यसपछि फेरि चाहिँ हामी जुन तलपट्टिको जोन अफ सेचुरेसनमा पुग्छौँ त्यहाँ के भन्छौँ त कन्फाइन्ड एक्विफर, अनकन्फाइन्ड एक्विफर अथवा त्यो एउटा वाटर बियरिङ लेयर हुन्छ, त्यहाँबाट पानी हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ, त्यो कुराहरू हेर्छौँ। र त्यो एक्विफर र अनकन्फाइन्ड एक्विफरबाट चाहिँ हामीले कति पानी चाहिँ निकाल्न सक्छौँ अथवा चाहिँ वाटरको पोटेन्सियल कति छ त, स्टोरेज पोटेन्सियल कति छ, त्यस्ता कुराहरू पनि कहिलेकाहीँ एक्जाममा सोधेको देखिन्छ। त्यसको लागि चाहिँ हामीले स्पेसिफिक यिल्ड भन्ने एउटा टर्म युज गर्छौँ, स्टोरेटिभिटी भन्ने एउटा टर्म युज गर्छौँ। त्यो टर्महरूले चाहिँ त्यो एक्विफरबाट पानी कति एक्सट्र्याक्ट गर्न सकिन्छ भन्ने कुराको रिजल्ट चाहिँ दिन्छ। अनि त्यसपछि अन्तिममा ग्राउन्ड वाटर हाइड्रोलोजीमा चाहिँ यसको इम्पोर्टेन्स के हो त, हामीले ग्राउन्ड वाटर हाइड्रोलोजी अथवा चाहिँ ग्राउन्ड वाटरको इम्पोर्टेन्स के छ त, त्यो कुराहरू पढ्नु पर्यो। र अर्को चाहिँ आउँदा एक्विफरमा पनि कन्फाइन्ड एक्विफर र अनकन्फाइन्ड एक्विफर, यो त हामीले वाटर सप्लाईमा पनि पढ्नुपर्छ तपाईँहरूले, त्यसमा पनि कन्फाइन्ड एक्विफर र अनकन्फाइन्ड एक्विफरको चाहिँ डिफ्रेन्स तपाईँहरूलाई लेख्नु, यसको डिफ्रेन्स के छ, कुनमा चाहिँ मिनरल्स बढी हुन्छ, कन्टामिनेसनको चान्स कुनमा बढी हुन्छ, त्यस्ता कुराहरू चाहिँ हामीले ग्राउन्ड वाटर हाइड्रोलोजीमा हेर्छौँ। त्यति कुरा बुझ्नु पर्यो। यति भइसकेपछि हामीलाई लगभग हाइड्रोलोजीको चाहिँ सकिन्छ, किनभने हाइड्रोलोजीमा त्यति धेरै सातवटा टपिक पढिसकेपछि यति टपिकबाट जुन टपिक आयो भने पनि म कम्तीमा चाहिँ एक डेढ पेज चाहिँ मैले लेख्न सक्छु है। मलाई यसको म्याथमेटिकल रिलेसन पनि थाहा छ, केही ग्राफिकल फर्म, केही ग्राफिकल चार्टहरू छ भने मलाई त्यो पनि याद छ, र न्युमेरिकल चाहिँ कुनै फर्मुलाहरू छ भने त्यो मलाई याद छ भन्नुहुन्छ भने लगभग हाइड्रोलोजीलाई चाहिँ त्यति गर्दाखेरि सकिन्छ।